नेपालको औद्योगिक इतिहासलाई फर्केर हेर्दा एउटा समय यस्तो थियो जब सरकारी कारखानाका साइरनहरूले सहरको दैनिकी निर्धारण गर्थे। जनकपुर चुरोट कारखानाको धुवाले आर्थिक गतिशीलताको सङ्केत दिन्थ्यो भने विराटनगर जुट मिल्सका मेसिनहरूको गडगडाहटले हजारौंको चुलो बलेको हुन्थ्यो। तर आज ती साइरनहरू मौन छन्, मेसिनहरूमा खिया लागेको छ र ती उद्योगहरू अर्बौंको ऋण र राजनीतिक हस्तक्षेपको बोझले थिचिएका छन्। विगतमा सरकारले नै गठन गरेको एक कार्यदलले सातवटा रुग्ण सरकारी उद्योगहरूको विस्तृत प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनले तीनवटा स्पष्ट मार्गहरू देखाएको छ। एक, प्रविधि सुधार गरी सरकारी लगानीमै चलाउने। दुई, सार्वजनिक निजी साझेदारी वा लिजमा दिने र तीन, केही नभए खारेज गरेर सम्पत्ति बिक्री गर्ने। यस पृष्ठभूमिमा यदि अब बन्ने सरकारले काठमाडौँ महानगरपालिकामा बालेन शाहले अपनाएको जस्तै एक्सन ओरिएन्टेसन, पारदर्शी र डाटामा आधारित कार्यशैली अपनाउने हो भने यी उद्योगहरूको पुनर्जीवन कसरी सम्भव छ? यो भिडियोमा आज हामी सातवटा उद्योगको अवस्था र बालेन शैलीको अकुपाई र अपग्रेड मोडेलको चर्चा गर्दैछौँ। विगतको कार्यदलको प्रतिवेदनले औल्याइएका सातवटा उद्योगहरू नेपालको औद्योगिक असफलताका जीवित सङ्ग्रहालय जस्ता भएका छन्। नेपाल ओरिन म्याग्नेसाइट 4 अर्ब 58 करोड सञ्चित नोक्सानीमा रहेको यो उद्योगको खरीढुङ्गा खानी विश्वस्तरकै मानिन्छ, तर प्रविधिको अभाव यहाँका संरचना कवाडीमा परिणत भएका छन्। बुटवल धागो कारखाना आयात प्रतिस्थापन गर्ने लक्ष्य बोकेको यो उद्योग 1 अर्ब 68 करोड नोक्सानीमा छ। निजी क्षेत्रले हात झिकेको यो परियोजना अहिले सुनसान छ। गोरखकाली रबर उद्योग 14 अर्बभन्दा बढीको ऋणको बोझ बोकेको यो उद्योगमा अहिले टायर होइन, केवल सुरक्षाकर्मी मात्र भेटिन्छन्। यसको गोरखकाली ब्रान्ड अझै पनि नेपालीको मनमा छ, तर मेसिनहरू कोमामा छन्। जनकपुर चुरोट कारखाना कुनै समय सरकारी ढुकुटी भर्ने यो कारखाना 2 अर्ब 90 करोड नोक्सानीमा छ। 34 बिघा जमिन र ऐतिहासिक संरचना अहिले बेवारिसे जस्तै छन्। विराटनगर जुट मिल 5 अर्ब 25 करोडको नोक्सानी र राजनीतिक खिचातानीको प्राय बनेको यो जेठो उद्योग अहिले अस्तित्वको लडाइँ लड्दैछ। हेटौडा कपडा उद्योग सेना वा प्रहरीको पोसाक बुन्न सक्ने क्षमता भएको यो उद्योग वर्षौंदेखि बन्द छ। नेपाल औषधि लिमिटेड केही आशा बाँकी भएको यो उद्योगले अहिले सिटामोल र जीवनजल बनाइरहेको छ, तर प्रविधि पुरानो हुँदा प्रतिस्पर्धा गर्न सकिरहेको छैन। यदि बालेन शाहको नेतृत्वको शैलीलाई सङ्घीय सरकारको औद्योगिक नीतिमा अनुवाद गर्ने हो भने पहिलो काम पार्किङ हटाए जस्तै उद्योगभित्रको राजनीतिक भर्ती केन्द्र हटाउनु पर्नेछ। बालेनले जसरी विज्ञहरूको सल्लाहमा काम गर्छन्, यी उद्योगहरूमा पनि राजनीतिक कार्यकर्ता होइन, ग्लोबल टेन्डरबाट छानिएका प्रोफेसनल सिइओहरू नियुक्ति गरिनुपर्छ। नेपाल औषधि लिमिटेडलाई राजनीतिज्ञको भाइ भतिजा भर्ती गर्ने ठाउँ बनाउनुको साटो दिग्गजलाई जिम्मा दिनु बालेन मोडेलको पहिलो शर्त हुनुपर्छ। प्रतिवेदनले भनेझैँ प्राय सबै उद्योगको प्रविधि पुरानो छ। बालेनले जसरी फोहोर व्यवस्थापनमा आधुनिक मेसिन र वेस्ट र इनर्जीको कुरा गर्छन्, यी उद्योगहरूमा पनि आधुनिक प्रविधि भित्र्याउनुपर्छ। सेमी अटोमेसन मेसिनले 21औं शताब्दीका बजारसँग प्रतिस्पर्धा गर्न सक्दैन। बालेनले काठमाडौँको हेरिटेज जोगाउन जसरी जोड दिएका थिए, यी उद्योगहरूको हकमा ब्रान्ड जोगाउनु महत्त्वपूर्ण छ। गोरखकाली टायरको नाम अझै पनि गुणस्तरको प्राय हो। बालेन शैलीमा यसको मेसिन कवाडमा बेचेर जग्गा सरकारकै स्वामित्वमा राखी गोरखकाली ब्रान्डलाई निजी क्षेत्रलाई रोयल्टीमा चलाउन दिने मोडेल उत्तम हुन सक्छ। जनकपुर चुरोट कारखानाको हकमा 34 बिघा जग्गालाई IT park वा म्युजियममा बदल्ने र ट्रेडमार्क बिक्री गर्ने कार्यदलको सुझावलाई तुरन्त कार्यान्वयन गर्न सकिन्छ। हेटौडा कपडा र बुटवल धागो कारखानालाई एउटै प्याकेजमा राखेर एकीकृत टेक्सटाइल हब बनाउन सकिन्छ। नेपालका लाखौं विद्यार्थीको विद्यालय पोसाक र सुरक्षाकर्मीको वर्दी यही उत्पादन गर्ने ग्यारेन्टी सरकारले गरिदिने हो भने निजी क्षेत्र लगानी गर्न दौडिएर आउनेछ। बालेनले फुटपाथ व्यवस्थापन गरे झैँ सरकारले स्वदेशी उत्पादनको लागि बजार व्यवस्थित गरिदिनुपर्छ। महामारीका बेला औषधि लिमिटेडको महत्त्व पुष्टि भइसकेको छ। यसलाई नाफा घाटा भन्दा पनि राष्ट्रिय स्वास्थ्य सुरक्षाको दृष्टिले हेरिनुपर्छ। बालेनले स्वास्थ्य क्लिनिकहरूमा सुधार ल्याए झैँ यो लिमिटेडलाई डब्लुएचओको नयाँ मापदण्ड अनुसार अपग्रेड गरी अत्यावश्यक 98 प्रकारका औषधि उत्पादनमा केन्द्रित गराउनुपर्छ।
कार्यदलले दोस्रो विकल्पको रूपमा आरपीपी मोडेल अघि सारेको छ। बालेनले जसरी टुकुचा सफा गर्न वा सार्वजनिक जग्गा फिर्ता ल्याउन कडा कदम चालेका थिए, सरकारमा हुँदा पनि यी उद्योगको जग्गा र संरचनामाथि रहेको माफियाहरूको गिद्धे नजर हटाउनुपर्छ। विराटनगर जुट मिल जस्ता उद्योगहरू सरकारले 68% सेयर राखेर व्यवस्थापनमा पूर्ण रूपमा निजी क्षेत्रलाई दिनुपर्छ। तर यसमा बालेन टच के हुन सक्छ भने हरेक महिनाको उत्पादन र खर्चको विवरण डिजिटल ड्यासबोर्ड मार्फत सार्वजनिक गर्नुपर्छ, ताकि जनताले आफ्नो करबाट चलेको संस्थाको अवस्था पल पल थाहा पाउन सकुन्। बालेन शाहका हरेक कदममा कानुनी र राजनीतिक अडचन आएको विगतमा देखिएको थियो, तर उनी पछि हटेका देखिएनन्। सरकारी उद्योग चलाउन पनि यस्तै जिद्दी नेतृत्व चाहिन्छ। 4 अर्ब ऋण भएको म्याग्नेसाइट उद्योग होस् वा 5 अर्ब नोक्सानीको जुट मिल, यी सबैलाई बिउजाउन अर्बौंको पुँजी चाहिन्छ। सरकारसँग पैसा छैन, तर साख छ। बालेनले जसरी काठमाडौँ महानगरमा हुँदा बाह्य स्रोत र आन्तरिक राजस्व परिचालनमा ध्यान दिएका थिए, यी उद्योगका लागि औद्योगिक ऋणपत्र जारी गर्न सक्छन्। नेपाली जनताले आफ्नै उद्योगका लागि लगानी गर्न गौरव गर्नेछन् यदि उनीहरूलाई सुनिश्चितता दिइयोस् कि उनीहरूको पैसा कुनै नेताको खल्तीमा होइन, उद्योगको मेसिनमा खर्च हुनेछ। बन्द रहेका यी 7 उद्योगहरू केवल इँटा र सिमेन्टका संरचना मात्र होइनन्, यी त नेपाली आत्मनिर्भरताका सपनाहरू पनि हुन्। कार्यदलले दिएको प्रतिवेदन दराजमा थन्काउनका लागि होइन, अब सर्जिकल अपरेसनका लागि आधार बन्नुपर्छ। यदि प्रविधि स्तर उन्नत गर्ने, निजी क्षेत्रलाई पारदर्शी ढङ्गले भित्र्याउने र चल्नै नसक्ने सङ्ग्रहालय वा उपयोगी संरचना बदल्ने आँट गर्ने हो भने यी रुग्ण उद्योगहरू फेरि अर्थतन्त्रको मेरुदण्ड बन्न सक्छन्। अबको बालेन सरकारले प्रतिवेदनका पानाहरू पल्टाएर होइन, फिल्डमा डोजर र डाटा लिएर उत्रिन आवश्यक छ। हिजोको सेतो हात्तीहरूलाई भोलिको आर्थिक इन्जिन बनाउनु नै वास्तविक औद्योगिक पुनर्जागरण हुनेछ। बालेनले काठमाडौँ बदलिँदै गर्दा के नेपालका कारखानाहरूको साइरनहरूले फेरि नयाँ बिहानीको सङ्केत देख्लान् त? यो प्रश्नको उत्तर अब बन्ने सरकारको मोडालिटी कार्यान्वयनको इच्छा शक्तिमा निर्भर छ।